लामिछानेको पक्षमा न्याय दिलाउनको लागि हस्ताक्षर अभियान चलाउँदै हिँडेका नेपालीहरू अबुधाबीमा पक्राउ। सर्वोच्च नेता खामेनीले भने इरानले आत्मसमर्पण गर्दैन, अमेरिकाले आक्रमण गरे त्यसको जवाब केन्द्रमा महत्त्वपूर्ण हुन्छ। उद्यमशीलता विकासका लागि 17 ठाउँमा तालिम गराउँदै युवा परिषद। सडक निर्माणमा ठेकेदारको लापरवाही। प्रधानमन्त्रीको स्पेन भ्रमण अर्थहीन, प्रभु शाहको जिकिर। अध्यागमनको संस्थागत, नीतिगत र समग्र प्रणालीको सुधार भएको दावी। केन्द्रीय समितिमा एजेन्डा तय गर्न काङ्ग्रेसले बोलायो पदाधिकारीको बैठक। वीरगञ्जमा गहबामाई रथयात्रामा उर्लिए भक्तजनहरू। योजना छनौट सही ढंगले गर्नुपर्नेमा जोड। श्रीमतीलाई आँखा लगाएको भन्दै आफ्नै भाइको हत्या, दाई पक्राउ। नुवाकोटमा गैराती बाढीले बगाउँदा श्रीमती बेपत्ता, सँगै सुतेका श्रीमान गम्भीर घाइते। अन्ततः नेकपा एमालेका नेता महेश बस्नेतलाई ठूलो अप्ठ्यारो पर्ने जिकिर। उच्च अदालतले भन्यो महेश बस्नेतलाई मुद्दा चलाउने निर्णय विरुद्धको रिट दर्ता गर्नुहोस्। बलात्कार सहित यी आरोप लगाइयो। रविको अड्डा सारमा पनि अनुदान सरकार वक्रदृष्टि गृहमन्त्रीकी प्रधानमन्त्रीको रासपाको अराजनीतिक रविलाई छुटाउन चन्दा सङ्कलन भन्दै यसरी लेखे 12 भाइ मिडियाले खबर। चितवनमा ग्यास बुलेट र ट्रक ठोकिँदा 2 जना घाइते। रासपा संसदीय दलको बैठक शनिबार बस्ने। नुवाकोटमा खोलाको बाढीले बगाएर एक महिला बेपत्ता। पासाङ ल्यामु सडक 20 मिटर भत्कियो। पङफिङ हात्तीगौडा बाटो असार 25 सम्म बन्द। राष्ट्रिय राजमार्गसँग जोडिन बाँकी एकमात्र जिल्ला हुम्लामा सडक प्रधानमन्त्री ओलीले गरे खुसी व्यक्त। सिमीकोट केही दिनमा नै राष्ट्रिय सडक सञ्जालसँग जोडिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मनसुनजन्य विपदका लागि समुदाय विपद स्वयंसेवक तयार। एसई नतिजा सकेसम्म आजै प्रकाशित हुन्छ। महाश्रम शर्मा। नुवाकोटको बिमचना खोलामा आएको बाढीले एक महिलालाई बगायो। हुम्लामा एकै परिवारका 3 जना बेपत्ता। बाढीको वितण्डा। बन्चरो प्रहार गरी दाईले गरे भाइको हत्या। राप्रपाले बोलायो संसदीय दलको बैठक। ग्यास बुलेट र ट्रक ठोकिँदा 2 जना व्यक्ति घाइते। व्यवस्थामा होइन नेतृत्वमा दोष छ डाक्टर कोइराला। अविरल वर्षाका कारणले नुवाकोटको बिमचना खोलामा आएको बाढीले एक महिलालाई बगायो। व्यवस्था ठिक छ, नेताहरूको आचरण ठिक हुनु पर्यो, शशाङ्क कोइराला। यो संविधानले 2047 को जस्तै संशोधन नभई अवसान हुने नियत नभोकोस्, मधेसी नेताहरूको जिकिर। व्यवस्था ठिक भए पनि अवस्था ठिक गराउनु पर्नेमा जोड। किम जोङ उनको सपना साकार। उत्तर कोरियामा भव्य पर्यटन गन्तव्य तयार भयो। आफ्नो श्रीमतीलाई नजर लगाएको रिसमा सहोदर दाजुले गरे भाइको हत्या। माओवादी नेताको आयामा वाइसिएल नेताले बलात्कार गरेछन्। 3 वर्षपछि प्रहरीले समात्यो। बालेन जस्तै हिपहपमा रुचि राख्ने ऱ्यापर जोहरान न्युयोर्क सहरको मेयरको दौडको अग्रस्थानमा धमाधम सूचीकृत हुँदै डाटा सेन्टर र क्लाउड सेवा प्रदायक नियमनको सहजीकरण हुने अध्यागमनको संस्थागत, नीतिगत र समग्र प्रणालीको सुधार सुरु भएको दावी। र वृद्धलाई टक्कर दिएर भएका चालक सीसीटीभी फुटेजको आधारमा पक्राउ, यात्रु पनि समातिए। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। माओवादी केन्द्र र खास गरी त्यसको युवा संगठन युन कम्युनिस्ट लिङ्ग वाइसिएलका एक नेता बलात्कारको अभियोगमा पक्राउ परिएको छ। वाइसिएल नेता रमेश छेत्रीलाई 17 वर्षीय किशोरी बलात्कारको अभियोगमा पक्राउ गरेको हो। रुकुम पश्चिमको चौरजारी निवासी कर्णाली प्रदेश कमिटी सदस्य तथा चौरजारी नगर कमिटी इन्चार्ज छेत्रीलाई रुकुम पश्चिम प्रहरीले बिहिबार राति पक्राउ गरेको छ। प्रहरीका अनुसार छेत्रीले ललाई फकाइल जाजरकोटकै एक 17 वर्षीय किशोरीलाई 2079 चैत्रमा चौरजारीको एक होटेलमा लगेर गरेका थिए। पीडित किशोरीका अनुसार बलात्कारपछि छोरीको समेत जन्म भएको छ। उक्त बच्चा छेत्रीकै रहेको किशोरीले दावी गरेका छन्। बलात्कारपछि पेटमा रहेको बच्चाको गर्भपतन गराउन खोजे पनि किशोरीले मानेकी थिएनन्। छोरीको जन्म भएपछि छेत्रीले सबै खर्च व्यवस्थापन गर्छु, पाल्छु, मुद्दा मामिला नगर भन्दै रोकेका थिए। पीडितका अनुसार उनले माओवादी उच्च नेतासँग आफ्नो पहुँच रहेको आफू उम्किन सक्ने भन्दै किशोरलाई मुद्दा हाल्नबाट रोकेका थिए। पछिल्लो समय छेत्रीले व्यवस्था गर्न थालेपछि 2 महिना अघि किशोरले जिल्ला प्रहरी कार्यालय मुद्दा दर्ता गरेका थिएन। त्यसपछि प्रहरीले मुद्दा दर्ता गरेर अदालतबाट पक्राउ पुर्जी लिई छेत्रीको खोजी गरेको थियो। नगर खेलकुद विकास समिति चौरजारी अध्यक्ष समेत रहेका रेशम प्रदेश र जिल्ला स्तरको राजनीतिक खेलकुद कार्यक्रममा अग्रस्थानमा रहने गरेका थिए। माओवादी अध्यक्ष प्रचण्ड मध्यपाली लोकमार्ग अभियानको क्रममा रुकुम पश्चिम आउँदा पनि उनको सुरक्षार्थ परिचालित वाइसिएल दस्ताको अग्रमोर्चामा उनी नै रहेका थिए। लामो समय माओवादीको आडमा पक्राउ नपरेका छेत्री सानोभेरी गाउँपालिका स्थित एक होटेलमा पक्राउ परेका हुन्। पछिल्लो समय नैतिकताको पाठ पढाउने दीपशिखा इन्चार्ज रहेको संगठनमा यो व्यक्ति नै यस्ता हरकतमा रहेको पाइयो भने प्रचण्ड समेत उनको संरक्षण गर्न खोजेको स्थानीयको भनाइरहेको छ। उता उच्च अदालत पाटनले नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेत विरुद्ध मुद्दा नचलाउने जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्णय विरुद्ध रिट निवेदन दर्ता गर्न आदेश दिएको छ। बिहिबार उच्च अदालतका न्यायाधीश द्वय टङ्क प्रसाद गुरुङ र टीकाराम आचार्यको संयुक्त इजलासले यसअघि उच्चको रजिस्टरबाट दरपीठ भएको बस्नेतबाट पीडित भएको दावी गर्ने महिलाको रिट निवेदन सुनवाईका लागि दर्ता गर्न आदेश दिएको छ। गत वैशाख 4 गते रजिस्ट्रारले गरेको दरपीठ आदेश बेरितको देखिएको बिहिबारको आदेशमा उल्लेख छ। यस आदेशसँगै निवेदकले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्णय विरुद्धको रिट उच्चमा दर्ता गर्न सक्नेछन्। 2080 चैत्रमा बस्नेत विरुद्ध भ्रूण हत्या, बलात्कार र डाका चोरी मुद्दामा जिल्ला प्रहरी परिसर काठमाडौँमा 31 वर्षीय ती महिलाले जाहेरी दिएका थिइन्। तर उनको जाहेरीको दावी नपुग्ने भन्दै प्रहरीले मुद्दा नचल्ने सिफारिस सरकारी वकिलको कार्यालयलाई गरेको थियो। प्रहरीको सोही सिफारिस बमोजिम सरकारी वकिलको कार्यालयले पनि मुद्दा नचल्ने गरी तामेलीमा राखेको थियो। त्यति बेलै पीडितले 2081 वैशाख 20 गते जिल्ला प्रहरी परिसर काठमाडौँ र जिल्ला सरकारी वकिलको कार्यालयलाई विपक्षी बनाएर रिट निवेदन दर्ता गरेकी थिइन्। उक्त रिटमा 2081 भदौ 26 गते अन्तिम आदेश हुँदा अदालतले जाहेरीलाई पछि प्रमाण उपलब्ध भएमा कानुन बमोजिम हुने गरी तत्कालका लागि भने तामेलीमा राख्ने निर्णय सदर गर्दै रिट खारेज गरिदिएको थियो। उक्त आवेदन आदेशमा भनिएको थियो, निर्णय गर्ने अधिकारीले तत्काल सङ्कलित सबुत प्रमाणको विवेचना गरी निवेदनको जाहेरी दरखास्तमा मुद्दा चलाउनु पर्ने प्रमाण वा आधार नभएको पनि उक्त जाहेरी पछि प्रमाण उपलब्ध भएमा कानुन बमोजिम हुने गरी हाललाई तामेलीमा राख्ने निर्णय गरेको थियो, अन्यथा मान्न मिलेन यस्तो बताइएको थियो। प्रमाण सङ्कलन गरेको भन्दै फेरि पूरक जाहेरी दिएकोमा त्यस सम्बन्धमा पनि केही गर्न परेन भनेर 2081 माघ 20 गते पीडित महिलालाई जिल्ला सरकारी वकिल कार्यालयले जानकारी दिएको थियो। त्यस विरुद्ध उनी रिट बोकेर उच्च अदालतमा पुगेको थिइन्। तर सङ्कलित सबुत र प्रमाण जाहेरी अनुसार मुद्दा चलाउन नपर्ने सरकारी वकिलको निर्णयलाई अन्यथा मान्न नमिल्ने भन्दै उच्चका रजिस्ट्रारले रिट निवेदन 2082 वैशाख 4 मा दरपीठ गरिदिएसँगै उनले वैशाख 11 मा त्यस विरुद्ध उच्चमा रिट अर्को दायर गरेकी थिइन्। उक्त रिटमाथि बिहिबार नवौं पटक सुनवाई हुँदा अदालतले रिट निवेदन दर्ता गर्न आदेश दिएको छ। रातो पार्टीलाई प्राप्त उक्त आदेशमा भनिएको छ, प्रस्तुत रिटमा इजलासबाट विचार हुनुपर्ने देखिएको अवस्था हुँदा यस अदालतले रजिस्ट्रारबाट प्रस्तुत रिट निवेदन दरपेट गर्ने गरेको मिति 2082 0104 को आदेश बेरितको देखिँदा बदर गरिदिएको छ। अब निवेदकले उल्लेखित रिट निवेदन दर्ता गर्न ल्याएमा नियम बमोजिम रिट पुर्याई दर्ता कानुनी बमोजिम गर्नुहोला। अदालत स्रोतको अनुसार बिहिबार निवेदनको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी सहितका अधिवक्ताहरू इन्द्रप्रसाद अर्याल, क्षितिज शर्मा र अञ्जना अर्याल तथा नेपाल सरकारको तर्फबाट उच्च सरकारी वकिल कार्यालय पाटनका सहायक न्यायाधिवक्ता श्रीराम ओझाले बहस गरेका थिए। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक परीक्षा एसईई को नतिजा प्रकाशन गर्ने तयारी गरेको छ। नतिजा प्रकाशनको निर्णय गर्नका लागि राष्ट्रिय परीक्षा बोर्डको बैठक बसिरहेको छ। राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव जङ्ग बहादुर अर्यालका अनुसार आज बैठक बस्ने भनिए पनि समय भने निर्धारण भएको छैन। बैठकपछि नतिजा प्रकाशनबारे निर्णय हुने बताइएको छ। एसईई परीक्षा गत चैत्र 7 गतेदेखि सञ्चालन भएको थियो। परीक्षामा नियमिततर्फ 4,31,466 र ग्रेड वृद्धितर्फ 67,715 गरी कुल 4,99,183 विद्यार्थी सहभागी भएका थिए। ककनी गाउँपालिका 1 को भसीभुमा पर्ने बिमचना खोलामा आएको बाढीले बगाएर स्थानीय 32 वर्षीय कमला बलामी बेपत्ता हुनुभएको छ। उहाँको खोजी भइरहेको सशस्त्र प्रहरीका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। भसीभूमै पहिरोले 3वटा गोठ बगाएको छ भने पहिरोमा परी स्थानीय अशोक बलामी घाइते हुनुभएको छ। उनलाई उद्धार गरी उपचारका लागि काठमाडौँ ल्याइएको डीएसपी थापाले जानकारी दिनुभयो। यस्तै डोल्पाको काइके गाउँपालिका 4 रिबामा पहिरोले 15वटा घर पूर्ण रूपमा क्षति भएको छ। पहिरोमा परी 3 जना घाइते भएको र उनीहरूको अवस्था सामान्य रहेको सशस्त्र प्रहरीले जानकारी दिएको छ। अर्घाखाँचीमा आफ्नै दाइले बन्चरो प्रहार गरी भाइको हत्या गरेका छन्। जिल्लाको सिद्धगंगा नगरपालिका वडा नम्बर 6 पाखापानी निवासी 42 वर्षीय विष्णु बहादुर बादीले आफ्नै 32 वर्षीय भाइ बम बहादुर बादीको बन्चरा प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। बन्चरो प्रहारबाट घाइते भएका भाइको उपचारको लागि बुटवल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको छ। बिहिबार साँझ दुई भाइबीच विवाद हुँदा घटना घटेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायक उपरीक्षक चक्रबहादुर मल्लले जानकारी दिनुभयो। हत्या गरेर फरार भएका अभियुक्तलाई भाग्ने क्रममा इलाका प्रहरी कार्यालय ठाडाबाट खटिएको प्रहरीको टोलीले नियन्त्रणमा लिएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले संसदीय दलको बैठक बोलाएको छ। राजसपा प्रवक्ता मनिष झाका अनुसार शनिबार बिहान 9 बजे बस्ने गरी दलको बैठक बोलाइएको हो। बैठक सँगै संसद भवन स्थित संसदीय दल नेताको कार्यकक्षमा बस्नेछ। शनिबार प्रतिनिधि सभा बैठक अघि राजसपाले बैठक बोलाएर रणनीति बनाउन लागेको छ। सो पार्टीले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय न्यायिक र संसदीय छानबिन समिति गठनको माग गर्दै संसद अवरोध र बहिष्कार गर्दै आएको छ। राष्ट्रिय सडक सञ्जालमा जोडिन बाँकी रहेको एकमात्र जिल्ला हुम्ला अब गाडीबाटै जान पाइने भएको छ। हुम्ला सदरमुकाम सिमीकोटबाट राष्ट्रिय सडक सञ्जाल जोड्ने सपना अब पूरा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। ओलीले हुम्ला अब टाढा छैन भन्ने पोस्ट सहित चाँडै सडक सञ्चालनमा आउने जानकारी गराएका हुन्। प्रधानमन्त्री ओलीले स्पेनबाट फर्किएपछि हुम्लामा सडक सञ्जाल जोडिएको औपचारिक कार्यक्रममा सहभागी हुन जानेछन्। राष्ट्रिय सडक सञ्जालले नजोडिएको एकमात्र जिल्ला हुम्लामा सडक निर्माणको काम अन्तिम चरणमा पुगेको छ। हुम्ला सदरमुकाम सिमीकोटसम्म सडक जोडिन झन्डै 150 मिटरको छोरे भेर फोडिएपछि अब काम अन्तिम चरणमा पुगेको छ। सदरमुकाम सिमीकोटबाट चीन सीमा स्थित हिल्सासम्मको 95 किलोमिटर दूरीमा भने यसअघि नै यातायात साधन सञ्चालनमा गएका छन्। उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमालेसँग बेला बखतमा असमझदारी हुनु सामान्य भएको बताएका छन्। सत्ता गठबन्धनमा साझेदारी गरे पनि एमाले फरक दल भएकाले असमझदारी देखिनु सामान्य भएको उनको भनाइरहेको छ। चितवनको भरतपुरमा शुक्रबार पत्रकारसँग कुराकानी गर्दै सभापति देउवाले सरकारले गर्ने कुनै कुनै निर्णयमा फरक फरक बुझाइ यही कारणले देखिएको भन्दै यसलाई अनौठो मान्न नहुने बताएका छन्। एमाले फरक दल भएकाले कहिले कहिले असमझदारी पनि देखिन्छ, यो स्वाभाविक हो देउवाले भने, तर सरकार आपसी सहमति अनुसार नै अगाडि बढेको उनले दावी गरे। कांग्रेसले आग्रह गरेपछि नै सरकारले बजेटबाट टेक एन्ड पे व्यवस्था सहज रूपमा हटाएको देउवाको भनाइ रहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत बाढी पूर्व अनुमान महाशाखाले शुक्रबार 8 जिल्लामा येल्लो अलर्ट जारी गरेको छ। बाढी महाशाखाका अनुसार शुक्रबार समेत 3 दिन कोशी, नारायणी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरूका साथै कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको जलसतह सतर्कता तलै रहने तर बढ्ने सम्भावना रहेकोले ती नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आवश्यकता भएको बताएको छ। यस्तै काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक, कास्की, पोखरा, कास्की, गुरुङ, लमजुङ, गोर्खा, मकवानपुर र आसपासका जिल्ला भई बहने केही ससाना नदीको बहाव उल्लेखनीय रूपमा बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम देखिएकाले ती नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी महाशाखाले सुझाव दिएको छ। महाशाखाले यी 8 जिल्लालाई पहेँलो रङ्गमा राखेको छ। यसको अर्थ सामान्यभन्दा बढी अर्थात् मध्यम जोखिम रहेको भन्ने हो। यसको शब्दमा यसलाई येल्लो अलर्ट पनि भनिन्छ। यस्तै झापा, इलाम, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, रामेछाप, भोजपुर, दोलखा, नुवाकोट, धादिङ, काभ्रे, पलाञ्चोक, सिन्धुली, तनहुँ, पर्वत, बागलुङ, म्याग्दी, रुकुम पश्चिम, रुकुम पूर्व, रोल्पा, सल्यान, प्युठान, हुम्ला, जुम्ला, बाजुरा, जाजरकोट, कालीकोट, दैलेख, आसाम, सुर्खेत, डडेलधुरा, दार्चुला, डोटी, बझाङ, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने केही ससाना नदीको बहाव उल्लेखनीय रूपमा बढ्ने र आकस्मिक बाढीको सामान्य जोखिम देखिएकोले ती नदीका तटीय क्षेत्रमा सामान्य सतर्कता अपनाउन जरुरी रहेको जनाइएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि अन्याय भयो भनेर हस्ताक्षर र सहयोग सङ्कलन गर्दै हिँड्ने नेपालीहरू युएईमा पक्राउ परेका छन्। हस्ताक्षर गराउँदै हिँडिरहेको अवस्थामा उनीहरूलाई मिडल इस्ट सिक्युरिटी क्याम्प अबुधाबीबाट त्यहाँको प्रहरी डिआइजीले समातेको छ। पक्राउ पर्नेहरूमा सङ्ख्या 50 को हाराहारी रहेको छ। उनीहरूलाई आवश्यक सोधपुछका लागि लगिएको भन्ने जानकारी प्राप्त भएको छ। युएईको कानुनले राजनीतिक गतिविधिलाई वर्जित गरेको छ। उता आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमण मुलुकका लागि फजुल खर्च बाहेक केही नभएको टिप्पणी गरेका छन्। वीरगञ्जमा शुक्रबार सञ्चारकर्मीसँग कुराकानी गर्दै पूर्व मन्त्री शाहले प्रधानमन्त्री अर्थहीन भ्रमणका लागि स्पेन जान लागेको बताएका छन्। युद्धरत मुलुकबाट नेपाललाई स्वदेश फर्काउन नसक्ने सरकार, प्रधानमन्त्री र मन्त्रीहरू लाबर लस्करसहित विदेश जानुको अर्थ कुनै छैन। उनले भने प्रधानमन्त्रीको स्पेन भ्रमण फजुल खर्च बाहेक केही उपलब्धि हुँदैन। गत वर्ष पनि बाढी पहिरो आउने बेलामा उहाँ विदेशमा सैर गर्दै हुनुहुन्थ्यो, अहिले फेरि विदेश सैरमा निस्किँदै हुनुहुन्छ। उनले बताए प्रधानमन्त्री ओली 4 दिने स्पेन भ्रमणका लागि 16 असारमा प्रस्थान गर्ने भएका छन्।
अर्घाखाँचीमा आफ्नो श्रीमतीलाई आँखा लगाएको भन्दै दाजुले आफ्नै भाइको हत्या गरेका छन्। अर्घाखाँची सिद्धगङ्गा नगरपालिका 6 पाखापानीमा दाजुले आफ्नै सहोदर भाइको हत्या गरेका हुन्। आफ्नो श्रीमतीलाई आँखा लगाएको भन्दै पाखापानीका 42 वर्षीय विष्णु नामले चिन्ने टेकबहादुर बादीले बिहिबार साँझ 32 वर्षीय कान्छा भाइ ओमबहादुरको बञ्चराले हानेर हत्या गरेका हुन्। बञ्चरो प्रहारबाट गम्भीर घाइते भएका ओमबहादुर उपचारका लागि अस्पताल पठाइएपछि बचाउन नसकेको वडाध्यक्ष रिसबहादुर रेग्मीले जानकारी दिएका छन्। प्रहरीका अनुसार अविवाहित ओमबहादुर दाजु भाउजूसँगै बस्ने भएकाले उनीहरूको आचरणमा विषयमा धेरै पटक विवाद र मिलापत्र हुँदै आएको पाइएको छ। इलाका प्रहरी कार्यालय ठाडाका प्रहरी निरीक्षक दीपक सिंह विष्टले दुवै भाइले मापसी गरेर भएको झगडामा दाजुले भाइले बञ्चरो हानेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको जानकारी दिए। अभियुक्त घटनापछि भारत भाग्ने तयारीमा थिए, तर स्थानीयले दिएको सूचनाको आधारमा टेकबहादुरलाई बिहिबार नै पक्राउ गरी थप घटनाको अनुसन्धान अगाडि बढाएको इन्सपेक्टर विष्टले जानकारी दिए। टेकबहादुर 5 जना छोराछोरी रहेका छन्।